भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। त्यो सरकार नै हो सबै।
अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ, काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ।
समिति बीच र सरकार बीचमा टसल छ। यो टसल किन आएको भन्ने कुरामा पनि स्पष्ट पारिदिनु होला।
पूर्व उपसभामुखज्यूले पनि भन्नुभयो कि यो सरकार अघिल्लो थियो तर अहिले आएर हामीले नगरे, यो भन्दा पनि राज्य सत्ता सञ्चालन प्रणाली त एउटै सिद्धान्तमा आधारित छ नि।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएको छ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि।
त्यो लिस्टिङबाट चाहिँ ग्रे लिस्टबाट चाहिँ निस्किनुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै इफिसियन्टली अझ बढी टाइम दिएर र अघि मान्यज्यूहरूले कुराहरू राखिसक्नुभयो।
यहाँले भनेपछि अब रातको 10-12 बजीसम्म बस्नु पऱ्यो, यसलाई रफ्तारमा लानु पऱ्यो, यो माग गर्न चाहन्छु। र सुन्दा पनि अचम्म लाग्छ, अब हाम्रो बजेटको आधी नै छ यो, त्यसै कारणले गर्दा यसलाई रफ्तारमा लानु पऱ्यो। यहाँले भनेपछि अब रातको 10-12 बजीसम्म बस्नु पऱ्यो, यसलाई रफ्तारमा लानु पऱ्यो, यो माग गर्न चाहन्छु। र अब यति मात्रै होइन, फेरि नयाँ निगरानी पनि गर्नुपर्ने होला, होइन र हजुर? त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ अब बरु रातको 10-12 बजीसम्म बसेर भने पनि यसलाई हामीले सिद्धाउनु पर्छ र सिद्धाउँ जसरी हुन्छ। र अर्को कुरो चाहिँ अब सार्वजनिक लेखा समिति भनिएको छ, आम नागरिकहरूले पनि यसलाई चाहिँ प्रष्ट हेर्ने खालको हामीले चाहिँ अब उहाँले त भन्नुभयो हाम्रो राजसभाको मानिसहरूले, हाम्रो तर्फबाट म के भन्छु भने यो नागरिकले देख्नु पऱ्यो क्या, यो काम भयो भनेर यत्रो रहेछ, अब यो सुन्दा त अचम्म लाग्दछ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो लैजाउँ, बरु चाहिँ महिनामा कति दिन बस्नुपर्ने बसौँ, रात त कति बजीसम्म बस्ने भने बसौँ, तर यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान अथवा यसको छानबिन गरेर के गर्नुपर्ने गरौँ भन्न चाहन्छु र चाहिँ समय प्राप्त गर्नु पऱ्यो। यी कुराहरू नै होला, अन्य कुराहरू चाहिँ पछि गर्दै जाउँला। हस्, धन्यवाद।
र समिति बीच र सरकार बीचमा टसल छ। यो टसल किन आएको भन्ने कुरामा पनि स्पष्ट पारिदिनु होला। र एउटा दुईटा अघिल्लोचोटिका समितिले गरेका भ्रष्टाचार सम्बन्धी अनुसन्धानका पाटामा यो लेखा समितिले गरेका अनुसन्धानका पाटाका त्यसका निष्कर्ष के भए भन्ने पाटोमा हेरिसकेपछि त्यसपछि अरू कामलाई गति दिँदा उपयुक्त हुन्छ। सभापतिज्यूले राख्नुभएको प्रस्ताव राजसभाबाट दुईजना र अन्य दलबाट एक एकजना मान्य सदस्यहरू जोडेर समितिको कार्यदेश तय गर्ने भन्ने पाटोमा राजसभा जिम्मेवार छ। तुरुन्तै यहाँलाई नाम पठाइदिनेछ। सम्भवतः यति नै कुरा राखेर आज धेरैवटा विषयमा नछिरिने हुँदै गर्दाखेरि संसदीय दलको बैठक सुरु हुने भएको हुँदा म चाहिँ क्षमा माग्दै बिदा पनि चाहन्छु र चाँडै नै यी अन्य विषयहरूमा टुङ्ग्याइसकेपछि र समितिले के भ्रष्टाचार हो के भ्रष्टाचार होइन र के के कुरामा खबरदारी गर्नुपर्छ, के के कुरामा चाहिँ हामीले करेक्सन गर्नुपर्छ भन्ने कुराको स्पष्ट जानकारी हामीमा भइसकेपछि त्यसपछि यो कामले तीव्रता दिने गरी अगाडि बढाउनको लागि हाम्रो सक्रिय सहभागिता रहने बाचा गर्दै मेरा भला अन्त्य पनि गर्दै बिदा पनि माग्छु। धन्यवाद।
र पनि अब त्यस्तोलाई चाहिँ हामीले सल्युसन के हो त्योहरूलाई पनि हामीले चाहिँ अलिकति एउटा कुनै त्यो समाधानका कुराहरू पनि ल्यायो भने राम्रो। जस्तो वान वे गइरहेछ, अर्को आउँदाखेरिको बोर्डिङ पास हरायो भने पनि त्यसलाई चाहिँ हामीले त्यसको आधारमा गर्ने कि अथवा कार्यक्रममा सहभागिता भएको त्यो के अरे प्रमाणपत्रहरू पेपरहरू गरेर पनि हामीले त्यसलाई सल्टाउने कि जस्तो लागेको छ। किनभने धेरैको मैले गुनासो सुनेको छु, त्यसमा चाहिँ धेरैजनाले अहिले पनि बेरोजी चाहिँ त्यो कारणले भइरहेछ जस्तो कतिवटा प्रोग्राममा गएका मैले यति मात्रै राखेँ आज। एउटा मानवीय पक्षलाई हामीले कसरी के अरे एड्रेस गर्ने भन्ने कुरा।
एउटा पहिलोचोटि यो नयाँ अनुभव पनि हो र हजुरहरूले अघि नै सुरुमै भन्नुभयो यो यहाँहरूले एउटा प्रशिक्षण जस्तो पनि गर्नुहुन्छ, त्यो चाहिँ हामी नयाँ प्रतिनिधि सभा सदस्यहरूलाई चाहिँ एकदमै जरुरी हुन्छ नै जस्तो लागेको छ मलाई। र मैले चाहिँ आज यहाँहरूसँग के अलिकति राख्न खोजेँ भन्दाखेरि यो नयाँ समितिले चाहिँ हामीलाई अलिकति आइडिया दिनुपर्ने कुरा चाहिँ कस्तो हुन्छ जस्तो लाग्यो भने पहिला पनि समितिहरू त बनेका थिए होइन, कानुनी कारबाहीहरू पनि भएका थिए होलान् अनि तथ्यमा आधारित छानबिनहरू पनि भएका थिए होलान्, तर कति कुराहरू चाहिँ फाइनलाइज हुन सकिराखेको थिएन होइन। त्यसमा चाहिँ के कस्ता कमजोरी रहेका थिए समितिबाट, अनुसन्धानमा उपसमितिका विषयहरूमा त्यो कुरा, त्यो सुधार गर्ने कुरालाई चाहिँ हामीलाई अलिकति प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। अनि पोखरा विमानस्थलबारे लेखा समितिले नै औलाएको थियो, जस्तो मैले यसको सेटिङ मात्रै भन्न खोजेको, बारीबडी सहित झन्डै 10 अर्बको अनियमितता। अनि विगतमा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सार्वजनिक लेखा उपसमितिको निष्कर्षले नेपालको सार्वजनिक परियोजना व्यवस्थापनमाथि पनि प्रश्न उठाएको थियो। झन्डै 10 अर्बको बराबरको अनियमितता थियो, गुणस्तरतामाथिको प्रश्नहरू थियो, सम्झौता विपरीत दिएको कर छुटहरू थियो। अब मैले यहाँ आज धेरै कुरा यो राख्न चाहिनँ, तर केही विषयहरू चाहिँ अझै यहाँ मलाई एक मिनट समय दिनु होला मेरो ल्यापटपले। जस्तो फर इक्जाम्पल पहिला नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा विमानस्थल निर्माण गर्ने चिनिया ठेकदारलाई सर्टन कर तिराउने कुराहरू आएको थियो 2 अर्ब 22 करोडको। महालेखा परीक्षक कार्यालयले आफ्नो प्रतिवेदनमा उल्लेखित 2 अर्ब 22 करोड 40 लाख रुपियाँ कर छुट दिने निर्णयमा प्रश्न उठाउँदै असुल गर्नुपर्ने बताएको थियो। तत्कालीन सरकारले फेरि नियम विपरीत दिएको उक्त कर छुट चाहिँ सो कम्पनीलाई तिर्न बाँकी रकमबाट घटाइने जानकारी दिएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको एमएस चाइना सिएमसी इन्जिनियरिङलाई 3 अर्ब 4 करोड 79 लाख 45 हजार 131 रुपियाँ भुक्तानी गर्न बाँकी रहेकोमा त्यस रकमबाटै बेरुजी फर्चोट गरी बाँकी रकम मात्र भुक्तानी गर्ने निर्णय 20 असोज 2082मा भएको थियो। भनेपछि यहीँभित्र पनि धेरै कुरा चाहिँ कम्प्लिकेटेड भएको जस्तो लाग्यो। त्यही भएर विगतका समितिहरूका चाहिँ कमी कमजोरीहरू कस्ता थिए अनि हामी के कुरा चाहिँ अब परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यति बेला पनि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो पनि त हजुरको सार्वजनिक लेखा समितिबाट धेरै अगाडि त्यसको चाहिँ प्रोसेस पुगिसकेको थियो, छानबिन पुगिसकेको थियो। अब त्यो कुराहरूमा फेरि हामीले कतिको ल्याप्सेसहरू भयो भन्ने कुरा पनि हामीलाई अलिकति जानकारी भयो भने सहज हुन्छ जस्तो लाग्छ। किनभने अहिलेको सिचुएसनमा चाहिँ नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey list कम्बाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ। नेपाललाई अब जस्तै सम्पत्ति शुद्धिकरण नियन्त्रण, एन्टी मनी लन्ड्रिङ, सहकारी तथा अन्य वित्तीय संस्थाहरूमा हुने आर्थिक अपचलन लगायत यावत समस्याहरूलाई आधार मान्दै नेपाललाई चाहिँ उच्च जोखिमयुक्त क्षेत्रहरूको नियमनमा कमजोरी देखाउँदै निगरानीको सूचीमा राखेको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दा अहिलेको समय चाहिँ यो समितिको इफिसियन्सीले यसपटक चाहिँ हामीलाई त्यो लिस्टिङबाट चाहिँ ग्रे लिस्टबाट चाहिँ निस्किनुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि चाहिँ यसमा एकदमै इफिसियन्टली अझ बढी टाइम दिएर र अघि मान्यज्यूहरूले कुराहरू राखिसक्नुभयो, टाइमको कमिटमेन्ट पनि र पार्टिसिपेसन पनि इक्वली इम्पोर्टेन्ट हुनुपर्छ। यो चाहिँ I think one of the most important committee हो। यसमा हामीले अरू प्रायोरिटिजलाई सेट गर्दै गर्दाखेरि यसमा कम समय दिने, यसको पार्टिसिपेसन लिमिट गर्ने, यो चाहिँ आउने जाने बैठक जस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। यसमा चाहिँ डेडिकेटेडली लाग्नुपर्ने समिति हो। यसको पार्टिसिपेसनमा चाहिँ हामीले बरु सबैको फ्लेक्सिबिलिटी हुने गरी राखौँ, तर यसमा चाहिँ पार्टिसिपेसन न्यून हुँदै गयो भने चाहिँ अरूलाई अकाउन्टेबल, गभर्मेन्टलाई अकाउन्टेबल गराउने कुरामा हामी आफै अलिकति कमजोर भएको हो कि भन्ने पहिलाको समितिमा पनि देखेको कुरा हो र यो समितिले चाहिँ नदोहोऱ्याओस् भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसले गर्दा हजुरहरूले अलिकति हामी यो कमिटीमा चाहिँ स्ट्रिक्ट हुनुपर्छ जस्तो लाग्छ कन्ट्रिब्युसन र पार्टिसिपेसनको विषयमा।
आफू हामी पन्छिन पाउँदैन। अबको दिनमा चाहिँ आफू खटेर हुन्छ या स्टाफ राखेर हुन्छ, त्यो समस्याको समाधान गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लेखा समिति पहिलो नै हो, त्यसैले धेरै कुरा जानकारी लिनुपर्नेछ एउटा। अर्को चाहिँ आज जो प्रस्तुति हो यसमा पनि छुटे, आगामी दिनमा सायद हामी अरू निकायहरूलाई बोलाएर प्रेजेन्टेसन गर्दै गयो भने क्लियर हुँदै जान्छ जस्तो लाग्छ कि चाहिँ अब हामीले हेर्ने क्षेत्रहरू स्पष्ट हुँदै जान्छ एउटा। अर्को कुरो के लाग्छ भने अब समितिहरूमध्येको सुपर समिति जस्तो पनि हो कुनै तरिकाले। अरू समितिहरूले चाहिँ अब उसलाई कार्यकारीलाई नियमन नियन्त्रण पनि गर्छ, जवाफदेही पनि बनाउँछ। त्योभन्दा माथि यसले चाहिँ खास गरी वित्तीय क्षेत्रमा नै हो मुख्यतः सरकारले कसरी चाहिँ पब्लिकलाई चाहिँ खर्च गर्छ, पब्लिकको पैसालाई त्यो एकाउन्टेबल छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर हेर्ने भएको हुनाले यो समितिमा धेरै च्यालेन्ज पनि छ। अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, त्यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ केही समयपछि। त्यसो गर्दा यो निकै च्यालेन्जिङ जब पनि हो। त्यसै गरी हामी सबै मान्यहरूको पनि चाहिँ अब त्यहाँ पनि जाने फेरि यहाँ पनि आउने, हामी पार्लियामेन्ट्री सिस्टम भनेको यो प्रेसिडेन्सियल सिस्टममा चाहिँ पार्लियामेन्ट अलग हुन्छ र धेरै सजिलो आफ्नो कार्यक्षेत्र हुन्छ, ड्याममै चाहिँ भन्छ। अब चाहिँ 2-4 महिनापछि मन्त्री पो हुने हो कि 2-4 महिनापछि फेरि यहाँ आउनुपर्ने जवाफदेही हुने हो के भन्दा मान्छे डराइरहेको छ। त्यसो भएर अलिक स्वतन्त्र रूपले प्रोफेसनल रूपले यो समितिले काम गरोस् भन्ने नै मेरो अपेक्षा छ। त्यही रूपले हामी काम गर्ने नै छौँ, निर्धक्क निर्भय ढङ्गले देशलाई जनतालाई केन्द्रमा राखेर असल मनले नै हामी सत्तापक्ष हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ, हामीले असल मनले आफ्नो विधायकीय भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ भन्ने लाग्छ। त्यसै गर्दा अब पुराना सबै खराब, अब नयाँ आएका सबै नयाँ राम्रा हुन्छन् भन्ने पनि होइन। हिजो पनि राम्रा मान्छे आज पनि फेरि खराब हुन्छ। त्यसो हुँदा चाहिँ हामीले गुण र दोषको आधारमा हामी यहाँ बसेर काम गर्ने नै छौँ भन्ने नै मलाई लाग्छ। र हामीले हाम्रो कामहरूलाई फेरि पारदर्शी पनि बनाउनु पर्ने हुन्छ। जो विगतमा हामी जस्तै हाम्रा योहरूलाई समितिका छलफलहरूलाई मिडियाहरू राखेर लाइभहरू गरिन्थ्यो। अब अरू समितिहरूमा पनि प्रश्न उठेको थियो, म चाहिँ सुनवाई समितिमा पनि छु। बिस्तारै सायद सभामुखसँग पनि कुरा होला, सभापतिज्यूहरूले सबै कुरा पारदर्शी, लुकाउने कुरा केही पनि छैन, जनताले थाहा पाउने गरी नै हामी खुल्ला छलफल बहस गर्ने गरेका छौँ। सुशासन एउटा कुरा हो, महत्त्वपूर्ण कुरा हो, पारदर्शिता अर्को महत्त्वपूर्ण कुरा हो। डेमोक्रेसीको पिलरहरूमध्ये अब सुशासन हो, साथै पारदर्शिता हो। पारदर्शी ढङ्गले हामी यो समितिलाई लानेछौँ, जवाफदेही ढङ्गले जानेछौँ, त्यो रूपले नै लैजाउला भन्ने नै मलाई लाग्छ। त्यसैले आज सायद अलि परिचयात्मक जस्तो मात्रै हो मेरो, म अलि छुट्यो पनि। त्यसैले सबै मान्यज्यूहरूलाई शुभकामना व्यक्त गर्दै मैले आज यति नै राख्छु। धन्यवाद।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, त्यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएको छ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि होइन, अब देशै ढिलो छ जेमा पनि। त्यसले गर्दा मान्यज्यूले भन्नुभयो जस्तो हामीले प्रिभेन्सन पनि त्यो पार्टलाई पनि हेर्नु पर्यो। कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरेजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। त्यो सरकार नै हो सबै।
ल, सायद अन्तिम वक्ताको रूपमा म कमिटीको ग्राभिटी त तपाईँ हामी सबैले बुझेका छौँ। अब सबै कुराको आएको सुझावलाई सिरोपर गर्दै मेरो स्ट्रेस पोइन्ट एउटै मात्र के हो भने अघि पूर्व उपसभामुखज्यूले पनि भन्नुभयो कि यो सरकार अघिल्लो थियो तर अहिले आएर हामीले नगरे, योभन्दा पनि राज्य सत्ता सञ्चालन प्रणाली त एउटै सिद्धान्तमा आधारित छ नि, डक्ट्रिन अफ पर्पेचुअल सक्सेसरसिप अर्थात् अविच्छिन्न उत्तराधिकारी। त्यो भएको भएर चाहिँ आज प्रारम्भिक हाम्रो यो छलफलको क्रममा चाहिँ म समितिको सभापतिज्यू लगायत हाम्रो ब्याक एन्ड हामीलाई सहयोग प्राप्त गर्नुहुने हाम्रो समिति सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के छ भने we all should be on the same page. हिजो भएका हिजोको कार्यकालको मात्र होइन, आजको दिनसम्ममा स्थापना कालदेखि भएका गुड प्र्याक्टिसेस टार्गेट भर्सेस अचिभमेन्टमा हामीले सफलतापूर्वक हासिल गर्न सकेका कैयन मानकहरू यस समितिले र हिजोसम्म भएका के के गरेका थिए त हाम्रो समितिले, यो सबै कुराको लागि जसरी आज तपाईँले हाम्रो प्याक पब्लिक अकाउन्ट कमिटीको हामीलाई ओरिएन्टेसन दिनुभयो, त्यस्तै यो कमिटीले आजको दिनसम्म गरेका कुराहरूको पनि हामीलाई एउटा विस्तृत रूपमा, किनभने अब कति राम्रो सुझावहरू आयो हामीले होइन, जस्तो क्यालेन्डरको कुराहरू गऱ्यौँ, त्यो तय अब गर्ने सैद्धान्तिक सहमति त तपाईँ हामी सबैको राय एकै छ, त्यो तय नहुन्जेलसम्म चाहिँ किन हामी हाम्रो समितिको सम्पूर्ण सदस्यहरूलाई चाहिँ एउटै पेजमा राख्नको लागि चाहिँ अभिमुखी भन्दा पनि त्यो ओरिएन्टेसन जुन भए गरेका कामका सो that अब हामीले यहाँबाट अगाडि यो समितिको लेगेसीलाई अगाडि लानको लागि चाहिँ हामी सबैको मेहनत चाहिँ अब अतिरिक्त कनेक्टिङ the dots भने जस्तो अर्को एउटा डट क्रिएसनमा उपयोग होस् भन्ने एउटा सुझाव दिँदै आज प्रारम्भिक समितिमा यही भनाइराख्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।